ऱ्याप हान्दै क्या।
ओम मङ्गलम मङ्गलम।
वेट गर्नु पर्दा अल्छी लागिरहेको थियो, अहिले चाहिँ एक्साइटेड। हाम्रो आफ्नै पसल छ, सजिलो। एक्साइटेड, नर्भस, गर्मी, डर सबै एकैचोटि भइरहेछ मलाई।
हामी जान।
लास्टो सबैजनालाई म हो रूपा, अनि तपाईँहरूलाई स्वागत छ हाम्रो you're vibes च्यानलमा। अनि कस्तो हुनुहुन्छ तपाईँहरू? मौसम एकदम नराम्रो छ है आजभोलि काठमाडौँमा। म चाहिँ अहिले काठमाडौँमा छु होइन। काठमाडौँको मौसम मात्रै यस्तो होइन कि हाम्रो माथि गाउँमा, हामी चाहिँ अस्ति गाउँबाट झरेको होइन, गाउँमा पनि यस्तै छ कि मौसम। अति आवश्यक काम नपरी बाहिर ननिस्किनु होला, एकदम मौसम नराम्रो छ होइन। मौसम पनि चेन्ज हुन लाग्यो नि त, अनि त्यही भएर एकदम मान्छेहरू बिरामी भइरहेछ, बाहिर ननिस्किनु होला भन्दै म चाहिँ आज बाहिर जाने कुरा गर्दैछु। मेरो चाहिँ काम परेर जान लाग्यो है। के भयो भन्दाखेरि मेरो फेस देखेर पनि थाहा पाउनुहुन्छ कि मेरो एक्सप्रेसन हेरेर पनि थाहा पाउनुहुन्छ कि म आज कति एक्साइटेड छु भनेर। अनि आज चाहिँ म एकदम एक्साइटेड छु किनभने आज हामी जाँदैछौँ बाइक निकाल्नलाई होइन। अनि मलाई चाहिँ एकदम बाइक राइड गर्न मनपर्ने कि होइन। अनि पहिला म चाहिँ अब गाउँमै हुर्केँ होइन, साइकल चलाउने यताउता थाहा छैन नि त, गाउँमा त्यस्तो थिएन होइन। अनि पछि पछि बजारमा झरिसकेपछि त यति धेरै मान्छेले स्कुटर बाइकहरू छोरी मान्छेले चलाएको देख्दाखेरि कस्तो मोटिभेट हुने कि म त होइन, कस्तो हुन्छ नि गुजबमहरू आउने कि मलाई अहिले होला जस्तो लाग्थ्यो। अनि पछि पछि एसएलसी दिएपछि मैले स्कुटर चलाएँ। अब स्कुटर सिकिसकेपछि बाइकमा धेरै डिफ्रेन्ट त छैन, तर पनि मोटिभेट गर्ने मलाई सक्छ गर भन्ने चाहिँ मेरो हितैषी श्रीमान हुनुहुन्छ होइन। अनि मेरो हस्बेन्डले गर्दा हो त्यो चाहिँ। अनि बिचमा मैले डुक पनि चलाएर हिँडेँ होइन। मेरो अलिअलि भ्लगमा भिडियो पनि छ, त्यतिखेर इच्छा भएको तर आइडिया नभएको के भिडियो गर्नलाई होइन। अनि एउटा भिडियो छ मोटो भ्लगिङ गरेको, अनि कुन बाइक भनेर चाहिँ म तपाईँहरूलाई त्यही सोरुममा गएर देखाउने छु है। ल हामी चाहिँ अब रेडी भएको। तपाईँ कहाँ चलाउनु भएको?
म त बुढीको लागि गइदिनु लाग्यो। कस्तो फिलिङ हुँदैछ अहिले?
एक्साइटेड, एक्साइटेड, नर्भस, गर्मी, डर सबै एकैचोटि भइरहेछ मलाई।
कहाँ जानु लाग्यो हामी? जानु लाग्यो चाहिँ कहाँ अहिले?
सोरुम जान लाग्यो हामी चाहिँ, अब बाइक लिन जान लाग्यो होइन। कुन बाइक भनेर चाहिँ हामी अहिले पछि रिभिल गर्छौँ। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त छैन खासै।
छैन? कस्तो छैन? चलाउनु तपाईँले हो
बाइकहरू त्यो धेरै थेरिसिया भएर क्या फेरि फेरि पनि पाएको।
त्यस्तो।
फाइनली अहिले हामी चाहिँ सोरुममा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यति धेरै बाइकहरू छ। ल यही हो हामीले अघि देखाउने भनेको, रिभिल गर्ने भनेको चाहिँ बाइक यही हो।
के हुँदैछ सरसफाइ? हजुर।
हेर्न सक्नुहुन्छ एमटी बाइक ब्लूमा व्हाइट।
ल हामीले रिभिल गरिदिएँ।
यसो यसो हेर्नु पऱ्यो नि।
त्यस्तै हो,
निकाल्नु न यता रोहित, यता उसलाई एकछिन त्यसलाई यता लिनु, उता लिनु।
निकालेर हिँड्यो। हामीले भनेको बाइक चाहिँ देखाइहाल्यौँ नि हामीले। ए यो बाइक यामाहा सोरुम
सुनाउँछु नम्बर नि सजिलै सजिलै नम्बर परेछ।
नम्बर चाहिँ सजिलो रहेछ
होइन, यो त होइन क्या नम्बर
होइन।
यो होइन
हेर्नुपर्छ।
मेरो बुढो यहाँ पुरा चेक हान्दै हुनुहुन्छ, कहीँ स्क्रच त छैन भनेर।
छैन खासै।
कस्तो लाग्यो बाइक? आँखै अगाडि हेर्दाखेरि मोबाइलमा हेर्नु र रियलमा हेर्दा कस्तो लाग्यो तपाईँलाई?
रियलमा अलिकति उ रहेछ कलर, हल्का डार्क हो जस्तो लाग्यो।
फोटोमा भन्दा?
नम्बर चाहिँ यो रहेछ तपाईँको।
हजुर लु यही मान्छे हो बाइकको धनी, पछिको स्वाभिमानी
ल भविष्य।
कुदाउने मान्छे यही हो, अरू कोही होइन।
ल साथीहरू, हाम्रो चाहिँ बाइक पनि आइसक्यो,
बाइक पर्चेसको ऊ भइसक्यो सबै। अब
सक्यो अब हाम्रो। अब हामी चाहिँ बाइक लगेर जाने।
बाइक यहाँ स्ट्यान्ड बाई रेडी भएर बसिरहेको छ होइन।
कालोमा यो उ छ है।
हजुरलाई कस्तो फिल हुँदैछ?
निन्द्रा पो लाग्यो।
मलाई पनि अल्छी चाहिँ अल्छी लागिरहेको छ। कसै एक्साइटेड भन्ने कुरो चाहिँ छैन।
ए हजुर, यसमा स्क्यान गरेर ग्रुप जोइन गर्नु न है।
राइट साइड भयो।
बनाइदिन्छ, कार्डै बनाइदिन्छ। ल मैले चाहिँ यो बुलेटहरूको मात्रै देखाइदिएँ कि,
होइन,
अहिले यो हाम्रो एमटीदेखि सुरु गरेको।
एमटी ऊ भनेर देखाइरहेको छ क्या अहिले नयाँ।
मैले चाहिँ बुलेटहरूको मात्रै यसो त्यो उसमा राइडहरू देखाएको थिएँ कि, यहाँ पनि रहेछ होला, जानुपर्छ। यो हाम्रो फ्रीको हेलमेट, यामाहाको लोगो।
कस्तो लाग्यो त अब?
रमाइलो लागिरहेछ। एकछिन अघि वेट गर्नु पर्दा अल्छी लागिरहेको थियो, अहिले चाहिँ एक्साइटेड। घर गएर पूजा गरेर राइडमा जानुपर्छ।
ल।
कता हेर्ने, यता हेर्ने कि यता हेर्ने? पालै पालो हेर्नु। सबै काम। धन्यवाद, धेरै धेरै धन्यवाद। Bye bye.
फेरि पनि आउनु।
हस्।
नम्बर
अब चाहिँ हामी निस्केको यहाँबाट घरमा आइपुग्यो हाम्रो एमटी चाहिँ फाइनली।
नगर घरमा चाहिँ नगर अहिले।
कस्तो त्यो के भन्छ अरे, एनएस चलाएर बानी भयो।
हुन्छ जस्तो लाग्यो।
एनएसको ह्यान्डल यस्तो छ नि त, हल्का लामो, यो कस्तो छोटो फुल
फोटो तर कस्तो सिधा हुने क्या।
सिधाको सिधै हुन्छ।
आइपुग्यौँ होइन। अब अहिले चाहिँ हामी यतिकै छोडेर भोलि बिहान चाहिँ पूजा गर्छौँ। भोलि बिहान अझ अब चाहिँ हामी बाहिर जानुपर्ने छ होइन। अब चाहिँ बाइकलाई चाहिँ हामी घरमा राखेर अब भोलि बिहान मात्रै पूजा गर्छौँ।
त्यो बाँकी छ अब।
हामी चाहिँ आज नेक्स्ट डेमा आइसक्यौँ। हाम्रो भाइ चाहिँ यहाँ एकदम एक्साइटेड। तिमी किन भन त, तिमीलाई किन भोक लाग्यो भन त?
लड्डु देखेर हो कि?
लड्डु देखेर हो। हाम्रो चाहिँ पूजाको थाली रेडी भइसकेको अवस्था छ यहाँ। यस्तो लाग्यो ल पूजा गर्नतिर। हाम्रो चाहिँ यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। हाम्रो आफ्नै पसल छ, सजिलो, कहीँ जानै पर्दैन।
बोल्ने भइसकेको छ।
सिङ्के धुप पूजाको लागि। सिङ्के धुप। अब हामी फ्लावर लिन्छौँ। Okay, where is the flower? यहाँ कति मजाले फुल फुल्थ्यो हाम्रो, अहिले फुल फुल्ने सिजनै होइन, त्यही भएर। लोचन, एउटा हेल्प गर्नु पऱ्यो तिमीले। मलाई लेमन 2वटा किनेर ल्याइदेऊ ल।
कताबाट?
ऊ त्यहाँ भेजिटेबल सपबाट। ल गएर आऊ ल।
ल।
दुईवटा है। कतिवटा? सबै हाल न।
स्पोर्ट्समा हुँदैन भने क्या, स्पोर्ट्सको ऊ हुँदैन, डबल स्ट्यान्ड हुँदैन।
त्यसको डबल स्ट्यान्ड हुँदैन?
हुँदैन स्पोर्ट्सहरूमा।
हाम्रो पुजारी आजको हाम्रो पूजामा पुजारी हुनुहुन्छ।
कुन कम्पनीको के नाम भने?
हजुर, जापानिज ब्रान्ड हो यामाहा।
यामा।
जापानिज ब्रान्ड हो यो।
एकचोटि पनि फुट्नु भएन।
फोटेको।
अरू यसो यसरी गर्दा चाँडै
बाइक पूजाको उद्घाटन, बाइकको पूजा गरेको नि नयाँ बाइक।
बाइकमा ठोक्लास् फेरि।
हम लड्डू खाएंगे।
ए माथि लगाइदिनु, माथि लगाइदिनु।
ल है ल।
गियरमा छ।
चिरहरू राख चिरहरू।
के मान्ने ल।
ल अब लड्डु।
पढाएको पनि सबै त्यो भएर पढाएको पनि यहाँ
स्वागतम।
कस्तो ज्ञानी भएको।
सघाउने मान्छे पनि चाहियो। अब तिमी पो पैसा कमाउनु त, म तिम्रो घर साँगामा बसेको होइन भनिहाल्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
झन् माथि टक्क लगाइदिनु भनेर यसो गरेको त।
बाबु
पछि अब जो जो बस्नु मलाई त बस भनेपछि त बसिहाल्छ।
देना।
1 2 3 4।
धेरै धेरै बधाई मेरा भाइ बहिनीहरूलाई।
तपाईँलाई लड्डु एउटा एक्स्ट्रा लिनु नि त, क्यामराम्यानलाई एउटा extra, बाबालाई।
Thank you.
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनोहरि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे।
कोठामा के हो आज पूजा हो?
ऱ्याप हान्दै क्या।
ओम मङ्गलम मङ्गलम।
मङ्गलाय तनोहरि। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब चलाएको चाहिँ नेक्स्ट भिडियोमा आज
9 बजिसक्यो न।
एकदम भ्याइ नभ्याइ छ है। पूजा पनि सक्यो हाम्रो।
अब चलाएको चाहिँ पछि देखाउनेछौँ तपाईँहरूलाई। Bye bye, see you again.